ओम श्री परमात्मने नमः। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। लक्ष्मीनाथसमारम्भं नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्रीसहस्रगीति नवमशतकको अष्टमदशक। श्री नमः श्रीधराय नमः श्रीमते रामानुजाय नमः श्रीमते षट्कोपाय नमः। तिरुनावाय दिव्यदेशका सेवाको इच्छा। तिरुनावाय नगरका ठाउँको दिव्यदेशका भगवानको सेवा गर्ने इच्छा। ऋषिमुनिहरू श्रीपति प्रभुको नित्य ध्यान गर्दछन्। परमप्रभुले ती पुण्यात्माका पापहरू हटाउनुभयो। सुयोग्य तिरुनावाय दिव्यदेशका बगैँचाभित्र श्रीनाथ प्रभु विराजमान हुनुहुन्छ। उस्ता दिव्यदेशमा निवास गर्ने प्रभुमा मेरो सेवा किन स्वीकार नहुने? के आश्चर्य छ। कमलोद्भव त्रिसोदरी श्री महालक्ष्मीजी प्रभुकी देवी पत्नी हुन् अनि कमलनयना तृष्णा विशालाक्षी नीलादेवी श्री परम प्रभुकी प्रिया हुन् र यति मात्र नभएर प्रभु सबै ब्रह्माण्डका समेत पतिवर हुनुहुन्छ। अनि उनै प्रभु अहिले तिरुनावाय दिव्यदेशमा हुनुहुन्छ। उनै प्रभुका सेवाको मलाई इच्छा छ र उक्त प्रभुको सेवा मलाई कुन दिन मिल्लन्? श्री लक्ष्मीपति प्रभु धेरै हित प्रदान गर्ने भएको तिरुनावाय दिव्यदेशमा विराजमान हुनुहुन्छ। उनै प्रभुका साथ भेट गर्ने समय अब मलाई कहिले मिल्छ? यो सम्बन्ध लिएर बर्सातको जलसरी नित्य मेरा आँखादेखि धेरै आँसु बगे। यो पूर्वको संयोगमा नजान्दा मलाई भावात्मक कठिन दुःख भयो। त्यो तिरुनावाय श्रीनगर दिव्यदेशका उद्यानमा फुलेका फुलहरूले त्यो तीर्थस्थललाई धेरै राम्रो बनाएको छ। त्यो दिव्यदेशमा श्रीनाथ प्रभु परम रमणी नीलादेवीलाई लिएर बस्नुहुन्छ। उनै प्रभुको नित्य सेवा मिलेको नित्य मिले म मग्न बनु भने यो भने, तर त्यो अवस्था मलाई कहिले प्राप्त होला? जस्ता प्रकारले रमादेवी र भूदेवीका पति हुनुहुन्छ, त्यस्तै नै देवताहरूका पनि प्रभु पति हुनुहुन्छ। उसै गरेर सबै जीवात्माहरूका र परमपद दिव्य श्री वैकुण्ठका पनि अधिपति हुनुहुन्छ। सर्वविजयी स्वामी तिरुनावायपुरमा विराजमान हुनुभएको छ। उनै प्रभुको त्यो आश्चर्यजनक दर्शन मैले आफ्नै आँखाले कसरी र कहिले प्राप्त गरौँला? हे प्रभु, समस्त गोवंश र गोपाल वंशका निमित्त समस्त प्रकारले सुरक्षक हुनुहुन्छ। उनै प्रभु तिरुनावायपुरलाई प्रसिद्ध पार्न बगैँचामा विराजमान हुनुभयो। मेरा नयनमा प्रभु दर्शनका सुखको यो आकाङ्क्षा स्वरूप इच्छा बढेको छ। म श्री प्रभुको सच्चा दास हुँ। अब मलाई छिटै प्रभुको दर्शन मिलोस्। श्रीपति प्रभुले त्रिविक्रम स्वरूप लिएर भिक्षुक बन्दै महाबलीदेखि त्रैलोक्यकी पृथ्वी खिच्नुभयो अनि देवता र असुरहरूको त्यो दुःखद युद्धको अन्त्य भयो। उनै प्रभु रमाका साथ विराजमान हुने तिरुनावायपुर दिव्यदेश भएको छ। म अधिक सच्चा र प्रभुका निमित्त आश्चर्य स्वरूपले प्रिय छु र यस दशामा प्रभुको दया होस्। श्रीपति प्रभुले विशिष्ट कृपामा खोकुलो गर्नुभएको छ। यस्तो मलाई प्रभुले के गर्नुभएको? कृपा गर्नलाई अलिकति छुच्याइ गर्नु छ भन्नु खोजेको खुकुलो भनेको।
श्रीपति प्रभुले विशिष्ट कृपामा खोजगोलो गर्नुभएको छ। यस्तो मलाई प्रभुले के गर्नुभएको? अब युगल चरणारविन्दमा निश्चय रूपले छिट्टै शरण लगाउनुहोस्। मेरो ध्यान सुन्दर तिरुनावाय दिव्यदेशमा स्थित प्रभुमा नै नित्य केन्द्रित होस्। हे स्वामिन, मलाई प्रभुको स्मरण दृढ हुने बुद्धि दिनुहोस्। श्रीपति प्रभु श्री त्रिमूर्तिका आदि हुनुहुन्छ। उनै प्रभु सबै देवताहरूमा पनि आदि हुनुहुन्छ र उनको न त सजिलोसँग दर्शन प्राप्त हुन सक्यो। उनै त्रिलोकीका स्वामी तिरुनावाय दिव्यदेशलाई धेरै प्यारो मानेर विराजमान हुनुभयो। अब उस्ता महान सौलभ्य स्वरूप परमात्मालाई मैले कसरी सेवा गरेर लाभान्वित हुने? महान शोभाले सम्पन्न तिरुनावाय दिव्यदेशमा विराजमान हुँदै महान कल्याण स्वरूप परब्रह्म परमात्मा प्रभुको सदा सेवा गरौँ। हे स्वामिन, यो विषय लिएर मेरो धेरै समयसम्म चिन्तन भएको छ। बग्ने वस्तु जस्तो भएर म हे प्रभु हजुरलाई बोलाउँदछु। त्यो तिरुनावाय दिव्यदेश शोभा सम्पन्न राम्रो शिखरमा छ। उसै दिव्यदेशका स्वामी श्रीमन्नारायणमा श्री षट्कोप सूरी धेरै नै अनुभव गरेर मग्न हुनुभयो र 1000 गाथाले प्रभुको स्तुति गर्नुभयो। उसमध्ये यहाँ 10 श्लोक छन्। यो दशक अध्ययन गरेमा सबै लोकमा विख्यात कीर्ति मिल्नेछ भनेर यो दशम समाप्त हुन्छ। जय जय श्रीमन्नारायण। सब्सक्राइब, लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। त्यसै गरेर सेयर र बेल आइकन दबाउनु पनि नभुल्नुहोला।